नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। संवैधानिक अङ्गहरूमाथिका पेचिला प्रश्नले राज्य प्रणालीमाथिको सङ्कट चुलिएको छ। न्यायालयमाथिका प्रश्न हुन् वा अख्तियारमाथिका प्रश्नहरू, यी प्रश्नहरू सामान्य देखिए पनि असामान्य अनि राज्य प्रणालीलाई खोक्रो बनाउने अस्त्र बन्न पुगेका छन्। अदालतले न्याय निरूपणमा देखाएको उदासीनता, जनताले विश्वास नै गर्न नसक्ने गरी अदालती प्रक्रिया लम्बिने, फैसलाका पूर्ण पाठ सार्वजनिक नै नगर्ने जस्ता तमाम विषयले न्याय क्षेत्र सङ्कटमा छ। यता अख्तियार पनि प्रश्नको घेराबन्दीमा परेको छ। कसलाई कस्ता आरोपमा अभियोजन गर्ने र त्यसमा को को आकर्षित हुन्छन् भन्ने जनताले नै हेक्का राखेको विषयमा सफेद झुट अनि बेमानीपूर्ण अभियोजनले विश्वसनीयताको प्रश्न पेचिलो बनेको छ। अख्तियारले चालेका कदमबाट नागरिकमा विश्वास घट्ने खतरा पैदा भएको छ। अभियोजन गर्नै पर्ने विषयमा देखिएको पक्षधरताले वास्तविक विषय ओझेलमा पर्ने खतरा बढ्दै गएको छ र अख्तियार राजनीतिक सेटलमेन्टको केन्द्र बन्ने खतरा पनि देखिन्छ। निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग जस्ता तमाम संवैधानिक निकायहरूमाथि लागिरहेका आरोप र प्रश्नले राज्य प्रणालीमाथि नै सङ्कट पैदा गरिदिने खतरा रहन्छ। लोकतन्त्रमा यस्ता विषय अक्षम्य हुन्, तर राजनीतिक प्रणाली र नेतृत्वको सत्ता केन्द्रित दृष्टिकोणका कारण सङ्कट झन गहिरिँदै गएको छ। संसद बन्धक बन्न पुगेको छ। राजनीतिक नैतिकताको विषयमा पर्ने विषयमा चर्को राजनीति हुँदा संसद बन्धक बन्नु आफैमा अलोकतान्त्रिक विषय हो। आरोप लागिसकेपछि राजीनामा दिएर छानबिन गर भन्दै नैतिकता देखाउनुको सट्टा बलजफ्ती चलिरहेको छ। यसले अन्तत राज्य प्रणालीमाथि नै प्रश्न र सङ्कट सृजना गर्ने हो। राजनीतिक दलका शीर्ष नेताहरूले दिने अभिव्यक्ति पनि राष्ट्रहित र जनसरोकार बाहिरका हुनुहुन्न। एउटा नेताले बोल्ने विषय आम जनताका लागि मार्गनिर्देश बन्न सक्नुपर्छ। आक्षेप र पट्टाक्षेपले मुलुकलाई उधोगतिमा नै धकेलिदिने हो। राज्य प्रणाली खोक्रो पार्ने र लोकतान्त्रिक मान्यता भत्काउँदै राजनीतिक लाभहानीको विषय कसैले पनि बनाउनुहुन्न। मुलुक सबै नागरिकको हो। नागरिक सार्वभौम शक्ति सम्पन्न शक्ति हुन्। सबैले यी कुराको हेक्का राख्न आवश्यक छ।
अब न्यूज 8 का हेडलाइन्स। गृहमन्त्री रमेश लेखकमाथिको आरोपका कारण चल्नै सकेन संसद। भिजिट भिजा माओवादी कंग्रेस नजिकिने बहाना बन्दै छानबिन समिति बने संसद खुलाउने प्रचण्डको संकेत।
सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ।
पतञ्जली जग्गा प्रकरणमा माधव नेपाल डामिएपछि राजनीति उतार चढाव तीव्र। माधवमाथिको मुद्दा प्रतिशोध भन्दै आक्रोश। अख्तियारको बचाउमै सत्तापक्षको हैरानी।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ। अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न।
माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दापछि पूर्व प्रधानमन्त्रीहरू मनोवैज्ञानिक त्रासमा। गिरिबन्धुदेखि सेरा प्रकरण अनुसन्धानको पर्खाइमा प्रभावकारी अनुसन्धानमा विज्ञको जोड। महोत्तरीका पर्यटकीय सम्पदा आधारभूत सुविधा नहुँदा ओझेलमा। पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारको तयारी सुस्त। पर्यटक व्यवस्थापनमा जोड दिन आवश्यक।
समयमै साङ्केतिक बोर्डहरू विभिन्न पत्र पत्रिका मार्फत यसलाई प्रचार प्रसार गर्नु।
र जगदुल्ला जलविद्युत परियोजनामा अनियमितता प्रकरणपछि ऊर्जा मन्त्री खड्कामाथि राजनीतिक सङ्कट। जाल झेल गरेर ठेक्का हत्याउन खोजेको आरोप। छानबिनमा सांसद एकमत।
गाम्बियामा काम गरेको डकुमेन्टहरू पेस गरेका त्यही डकुमेन्ट चाहिँ ब्ल्याक व्हाइटमा चाहिँ कपी पेस्ट गरेर चाहिँ राखिरहेछ।
हामी निरन्तर न्युजमा छौँ। संसद बैठक बस्नै नसकेको एक हप्ताभन्दा बढी भइसक्यो। गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिजा प्रकरणमा प्रतिपक्षले लगाइरहेको आरोप र राजीनामा मागदेखि छानबिनको माग राख्दै प्रतिपक्षी दलहरू अड्डी कसिरहेका छन्। यता सत्तापक्षले पनि प्रतिवाद गरिरहेको छ। यही जुहारीले संसद चल्न सकेको छैन। संसद खुलाउने प्रयास सार्थक बन्न नसकेका बेला संसदको डेडलक कहिलेसम्म लम्बिएला त? चासो बढेको छ। एक रिपोर्ट।
जेठ 20 गतेदेखि सञ्चालन गर्ने भनिएको प्रतिनिधि सभाको बैठक अझै चल्न सकेको छैन। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदमा नियमित रूपमा बैठक सञ्चालन गर्न भन्दै पहल थाले पनि सत्ता र प्रतिपक्ष बीचको तानातानका कारण संसद चल्न सकेको छैन। सभामुखले जेठ 22 गते बिहिबार बैठक सञ्चालन गर्न खोजे पनि प्रतिपक्षको विरोधपछि स्थगित गर्नु पर्यो।
मान्य सदस्यहरू, यो नेपालको संसद हो। मान्य सदस्यहरू, यो संसदलाई संसदको ढङ्गबाट लानको लागि मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म गम्भीर ध्यान आकर्षित गराउँदै म मान्य सदस्यहरूलाई सूचना सुनाउन चाहन्छु। मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउने सूचना राख्दछु।
प्रतिनिधि सभा गृहमन्त्री रमेश लेखकमाथि लागिरहेको आरोपको छानबिनको मागमा अड्किएको छ। गृहमन्त्री लेखकमाथि भिजिट भिसा प्रकरणमा छानबिन गर्नुपर्ने विषय केन्द्रित बनिरहेको बेला उनको राजीनामा समेत जोडतोडका साथ माग्ने क्रम चलिरहेको हो। तर सत्ता पक्षको अडानका कारण संसद खुल्ने कारण देखिन सकेको छैन। सभामुख घिमिरेले नियमित संसद सञ्चालन गर्नका लागि पहल थालिरहेका छन्, तर सत्ता र प्रतिपक्षका कारण माहौल बन्न सकेको छैन। यस्तो स्थितिपछि संसद अब आइतबारसम्मका लागि स्थगित भएको छ। शुक्रबारका लागि तय भएको बैठक बस्दै नबसी स्थगित गर्नु परेको हो। प्रतिपक्षी सक्रिय। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रसहित अन्य दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा एकीकृत समाजवादी पार्टीले छलफल गर्दै संसदको डेडलक खुलाउने विषयमा उपाय खोज्ने भनेका छन्। प्रतिपक्षको बैठकपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसद खुलाउन सरकारबाट छानबिनको प्रतिबद्धता खोजेको भनेका छन् भने एकपटक कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गर्नुपर्ने समेत भनेका छन्।
भरपर्दो छानबिनको कुरामा सरकारको प्रतिबद्धता आयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ भन्ने कुरा प्रतिपक्षको भयो एउटा। अर्को प्रतिपक्षको तर्फबाट अब नेपाली कङ्ग्रेसका सभापतिसँग एकचोटि कुरा गर्नु उचित हुन्छ यो सबै विषयमा भन्ने पनि भयो अहिलेका राजनीतिक घटनाक्रमको विषयमा। र भर्खरै फेरि सत्ता पक्षका खास गरी नेपाली कङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का अनि ज्ञानेन्द्र कार्की अनि श्यामजी लगायतसँग पनि हाम्रो कुराकानी भयो।
प्रचण्डले प्रतिपक्षको धारणा सार्वजनिक गरेको जिकिर गरिरहेका बेला संसदको डेडलक खुलाउने बाटो निकाल्ने काम होला, यो विषयको विमर्श भने चलिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डको कार्यकक्षमा नेताहरूले गरेको छलफलले यो विषयमा गम्भीरतापूर्वक जाने र संसद चलाउनका लागि सरकार नै जिम्मेवार बन्ने भनेका छन्। तर सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले भने संसद खुल्ने जिकिर गरेका छन्।
नेपालमा पहिले पनि यस्तो चाहिँ यसै यसै केसमा चाहिँ धेरै चाहिँ भएको हो होइन। त्यतिखेर पनि तपाईँको रवि लामिछानेको राजीनामा कुरा उठेको हो, तर त्यतिखेर त ठोस चाहिँ कुनै प्रमाण चाहिँ फेला परेको थिएन, छानबिनको चाहिँ उसमै प्रवेश गरेको थिएन होइन। त्यस कारणले चाहिँ अहिले यो चाहिँ कुनै कर्मचारीले कुनै मन्त्रालय भएपछि त मन्त्रालयको कर्मचारी हुन्छ, अरू धेरै सचिवहरू होला, उपसचिव, सहसचिव आदि इत्यादि होला, त्यसमा कसैले तलमाथि गरे हो कि भनेर शङ्का लागेर छानबिन गर्ने बित्तिकै मन्त्रीले राजीनामा दिनुपर्छ भन्ने कुरो त मलाई लाग्दैन।
सरकारका प्रवक्ता गुरुङले भने जस्तो संसद सहजै खुल्ने स्थिति भने देखिन्न, तर प्रतिपक्षी दलहरूले लचकताका साथ छानबिन समितिको मागमा आइपुगेको विश्लेषण समेत हुन थालेको छ। सत्ता राजनीतिमा तरंगको संकेत। गृहमन्त्री प्रकरणकै कारण प्रतिपक्षी र कंग्रेस नजिकिन थालेका छन्। सार्वजनिक रूपमै कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने भनिरहेका प्रचण्ड यही प्रकरणबाट देउवासँग नजिकिन सक्ने संकेत देखा परेको छ। प्रतिपक्षी दलको बैठक चलेपछि उनीहरूले तय गरेको रणनीति बुझ्न भन्दै कंग्रेस उपसभापति पूर्णबहादुर खड्का लगायतका नेताहरू प्रचण्डलाई भेट्न पुगे। खड्का र प्रचण्डबीच लामो समयदेखिको घनिष्ठता छ। कंग्रेस माओवादी सत्ता गठबन्धन निर्माणमा निर्णायक भूमिका निर्वाह गरेका खड्कालाई उछिन्दै गृहमन्त्री रमेश लेखकले एमालेसँग नजिक पुर्याएपछि सत्ता सहकार्य सहज बनेको थियो। यस्तो स्थितिपछि अहिले फेरि उनै खड्का सक्रिय बन्नु र प्रचण्डले संसद खुलाउन देउवासँग भेट्ने इच्छा जाहेर गर्नुलाई सत्तामा नयाँ तरंगको शंका गर्न थालिएको छ। के गर्लान् ओली? सरकारले ल्याएको बजेटमाथि अहिले संसदमा छलफल नै रोकिएको छ। सरकारले बजेटलाई अङ्कगणितको आधारमा बहुमतले पारित गर्न त सक्छ, तर लामो समय संसद अवरोध कायमै रहेमा सरकारसँग राजनीतिक नैतिकता भन्ने संकटतर्फ हेरिनेछ। प्रतिपक्षी दलहरूले संसदमा गरिरहेको अवरोध भ्रष्टाचार र अवैध आर्थिक कारोबारसँग समेत जोडिएकोले प्रतिपक्षी उच्च मनोबलका साथ देखिन्छन्।
यस्तो बेला प्रधानमन्त्री ओली र उनको दलले सत्ता साझेदारमाथि लागेका आरोपलाई कडा बचाउ गर्दै संसद खुलाउने विषयमा चलाखी गर्न नसके सत्ता गठबन्धन फेरिने बिन्दुको सुरुवात हुन सक्ने कतिपयले बताउने गरेका छन्। राजनीतिमा चतुर ओलीले अब के गर्लान्, यो विषयमा भने चासो बढेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सरकारी जग्गा निजीकरण र हदबन्दी उल्लङ्घन सम्बन्धी पतञ्जली योगपीठ प्रकरणले सत्ता संरक्षित भ्रष्टाचारको पर्दाफास गर्दै नेपालको राजनीतिक तथा कानुनी अभ्यासलाई नै चुनौती दिएको छ। 13 वर्ष पुरानो फाइल फेरि खोलिँदा राजनीतिक प्रतिशोधको आरोप उठ्दा पनि यो मुद्दाले भ्रष्टाचार विरुद्ध जवाफदेहिता स्थापित गर्ने युगको सुरुवात हुन सक्ने आशा जगाएको छ। तर के संवैधानिक आयोगहरूमा दलीय भागबण्डाको अन्त्य गर्न र अख्तियारको संस्थागत स्वतन्त्रता सुनिश्चित गर्न यो प्रकरण कोसेढुङ्गा बन्न सक्ला? एक रिपोर्ट।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमा यति बेला ठूलो सन्नाटा छाएको छ। उनी मात्र होइन, एकीकृत समाजवादी पार्टी नै धर्मरमा छ। बिहिबारदेखि समाजवादीको कार्यालयमा भिड पनि उस्तै छ। यो सबै हुनुको कारण हो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्नु। यस मुद्दाले मुलुकको राजनीतिमा नै हलचल मचिएको छ। पतञ्जली योगपीठ प्रकरणमा प्रधानमन्त्रीकै संलग्नतामा कानून विपरीत निर्णय भएको ठहर गर्दै अख्तियारले नीतिगत निर्णयको बहानामा कानूनी कारवाहीबाट जोगिने प्रचलनको परम्परा तोड्न खोजेको देखिन्छ। मन्त्री परिषदका सबै निर्णय नीतिगत हुने भन्दै अख्तियारले हस्तक्षेप गर्न नपाउने भनिँदै आएको बेला यस प्रकरणले पुरानै मान्यता चिरिएको छ। अब प्रधानमन्त्रीको ठाडो संलग्नतामा भएको निर्णयमाथि पनि छानबिन सम्भव भएको सन्देश सार्वजनिक भएको छ। पतञ्जलीलाई विशेष लाभ। अख्तियारले दिएको विवरण अनुसार पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनीलाई प्रचलित कानून विपरीत हदबन्दी भन्दा बढी जग्गा बिक्री तथा खरिद गर्न दिने, सरकारी स्वामित्वमा जानुपर्ने जमिन निजी संस्थालाई दिइने र सोही जग्गा बैंकमा धितो राखेर ऋण प्रवाह गराइने निर्णयमा प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता थियो। यसले नीतिगत निर्णयको नाममा हुने सत्ता संरक्षित भ्रष्टाचारमाथि प्रश्न उठाएको छ। अख्तियारको दावी अनुसार भारतीय नागरिक रामदेव र आचार्य बालकृष्णको संरक्षणमा सञ्चालित पतञ्जली योगपीठ सयौं रोपनी सरकारी तथा निजी जमिनलाई हदबन्दी कानून उल्लङ्घन गर्दै किनबेचमा संलग्न। तर रामदेव र बालकृष्ण जस्ता शक्तिशाली विदेशी संरक्षकहरू यो प्रकरणमा प्रतिवादी सूचीमा नराखिएकाले निष्पक्षताको गम्भीर प्रश्न खडा। विगतमा चिनिया नागरिक विरुद्ध मुद्दा दायर भएको उदाहरण छ। के यो कदम राजनीतिक दबावमा आधारित हो वा अख्तियारले विदेशी शक्ति विरुद्ध अघि बढ्न अझै आँट गर्न सकेको छैन? यी प्रश्नहरू सतहमा छन्। अभियुक्तको आफ्नै दाबी। पतञ्जली योगपीठ तथा आयुर्वेद कम्पनी नेपाललाई हदबन्दी भन्दा बढी जग्गा छुट दिने निर्णयमा संलग्न भएको आरोपमा मुद्दा दायर गरेपछि पूर्व मन्त्री प्रेमबहादुर सिंहले आफूले कुनै गल्ती नगरेको दावी गरेका छन्। पूर्व मन्त्री सिंहले गिरिबन्धु टी स्टेट लगायत अन्य थुप्रै संस्थालाई बिना कुनै शर्त हदबन्दी छुट दिएको उदाहरण समेत प्रस्तुत गरेका छन्। साथै उनले सर्वोच्च अदालतको संवैधानिक इजलासले माघ 24 गते जारी गरेको आदेशलाई उद्धृत गर्दै हदबन्दी छुट पाएका जग्गा तोकिएको प्रयोजनमा मात्र प्रयोग गर्न पाइने र अन्यथा राज्यले ती जग्गा फिर्ता लिन सक्ने व्यवस्था स्पष्ट गरिएको भनेका छन्। योग, आयुर्वेद र जग्गा व्यापार। भूमि सम्बन्धी ऐन 2021 अनुसार सरकारले उत्पादनमूलक उद्योग वा व्यवसायका लागि हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिन सक्छ। यस्ता छुटका आधारमा खरिद गरिएको जग्गा बिक्री गर्न कानुनी रूपमा निषेध गरिएको छ। यदि कम्पनी विघटन हुन्छ भने यस्तो जग्गा स्वतः सरकारीकरण हुने कानुनी व्यवस्था पनि छ। भारतको पतञ्जली योगपीठले 2064 सालमा नेपालमा आयुर्वेद शिक्षालय, अस्पताल र जडीबुटी फार्म सञ्चालन गर्न काभ्रेपलाञ्चोकमा कम्पनी दर्ता गर्यो। परियोजनाका लागि सामान्य हदबन्दीको जग्गा नपुग्ने भएपछि सरकारले 2066 सालमा पतञ्जलीलाई 815 रोपनी जग्गा हदबन्दी छुटसहित किन्न अनुमति दियो। पतञ्जलीले करिब 600 रोपनी जग्गा खरिद गर्यो, जसको केही भाग पहिले नै किनिएको थियो। केही महिनामै पतञ्जलीले ती जग्गाहरू बिक्री गर्ने निर्णय गर्यो। ऐन अनुसार हदबन्दी छुटको जग्गा बिक्री गर्न मिल्दैन। तर 2066मै सरकारले जग्गा बिक्रीको अनुमति दिएको निर्णयले ऐनको भावना र कानुनी व्यवस्थामा विरोधाभास देखिएको छ। 13 वर्ष अघिको फाइल खुल्दा यो मुद्दा राजनीतिक प्रतिशोधका रूपमा समेत व्याख्या गरिएको छ। 13 वर्ष अघि तामेलीमा राखिएको यो फाइललाई अख्तियारले फेरि खोलेपछि पूर्व प्रधानमन्त्री नेपालले यो आफ्नो राजनीतिक जीवन समाप्त पार्ने षड्यन्त्र भएको प्रतिक्रिया दिएका छन्। तर यो अब न्यायिक परीक्षणमा प्रवेश गरिसकेको विषय हो। पूर्व प्रधानमन्त्री नेपालले आफू विरुद्ध राजनीतिक प्रतिशोधको षड्यन्त्र भएको दावी गरे पनि देशका धेरै नागरिकहरू यस मुद्दालाई सुशासनका लागि टर्निङ पोइन्टको रूपमा हेर्न थालेका छन्। के भ्रष्टाचारमा संलग्न जुनसुकै तहका व्यक्तिलाई जवाफदेही बनाउने युग सुरु हुँदैछ कि केहीलाई मात्र बलिको बोका बनाएर मुद्दा टुङ्गाउने तयारी हो? यी प्रश्नहरू पनि नउठाएका होइनन्। विपक्षी दलको बैठकले पतञ्जली जग्गा हिनामिना प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाललाई प्रतिशोध राखेर भ्रष्टाचारका मुद्दा दर्ता गरेको निष्कर्ष निकालेको छ।
अब प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ।
र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न, गम्भीर प्रश्न जन्माएको छ। त्यो के भने पहिला अख्तियारले नै प्रधानमन्त्रीको बारेमा, कुनै पनि प्रधानमन्त्री र क्याबिनेटको डिसिजनको बारेमा अख्तियारको नीतिगत निर्णयको विषय चाहिँ अख्तियारको क्षेत्राधिकारभन्दा बाहिरको कुरा भएको हुनाले ललिता निवास प्रकरणका सन्दर्भमा बाबुराम भट्टराई र माधव नेपालजीको बारेमा जे प्रश्न उठेको थियो, अख्तियारले यो हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, जे गर्नु छ क्याबिनेटले नै गरोस् भनेर चिठी लेखेको मैले आफैले हेरेको छु त्यो चिठी। तर अहिले त्यही अख्तियारले माधवजीले गरे त नीतिगतै निर्णय हो, जे गरेको भए पनि त्यसैमा फेरि प्रवेश गरेकोले प्रश्न उठेको छ। सायद अख्तियारले जवाब।
तर सत्ता पक्षले भने यो कानुनी पाटो भएकाले सत्ताको हातमा नभएको जिकिर गरिरहेको छ।
सरकारले त्यो आयोगको चाहिँ काम हस्तक्षेप गर्ने कुरो पनि आउँदैन, हामीले त्यसो भनेको छैनौँ, गरेका छैनौँ होइन। तर अख्तियारले चाहिँ आज जसरी चाहिँ तपाईँको पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितको कति 93 जना माथिको जुन खालको छानबिनको चाहिँ क्रम सुरु गरेको छ, त्यो उनीहरूले गरेको काम हो। हामीले चाहिँ क्याबिनेटले, सरकारले कुनै नेता प्रतिपक्षलाई साध्नुपर्ने कारण के छ र? केही पनि छैन नि।
अदालतमा गइसकेको विषयको बारेमा अहिले टिप्पणी गर्ने कुरा उपयुक्त हुँदैन। त्यस कारणले गर्दा यो विषय अदालतमा गएको छ। अब अदालतलाई सम्मानपूर्वक अदालतले उपयुक्त विषयमाथि उपयुक्त ढङ्गले निरूपण गर्छ भनेर त्यसको प्रतीक्षा गर्ने कुरा नै उपयुक्त हुन्छ।
नीतिगत निर्णयको परिभाषा। राष्ट्रिय सभाबाट उत्पत्ति भएको अख्तियार सम्बन्धी विधेयकले नीतिगत निर्णयको व्याख्या गर्दै तीन प्रकारका निर्णयलाई त्यसमा नराख्नुपर्ने प्रश्न पारेको छ। सार्वजनिकीकरण बिना कुनै खास व्यक्ति वा संस्थालाई लाभ हुने निर्णय, अधिकार क्षेत्र बाहिर गएर मन्त्री परिषदमा गरिएको निर्णय, सार्वजनिक खरिद सम्बन्धी प्रचलित कानुनको उल्लङ्घन। यिनै मापदण्डले अब हरेक मन्त्री परिषदको निर्णय स्वचालित रूपमा नीतिगत हुँदैन भन्ने स्थापित हुँदै गएको छ। दलहरूको जवाफदेहिताको परीक्षा। यो कदमपछि दलहरूकै जिम्मेवारी थपिएको छ। वर्षौंदेखि संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा थन्किएको अख्तियार सम्बन्धी विधेयक पारित गर्न, संवैधानिक आयोगहरूमा दलीय भागबण्डाको अन्त्य गर्न र अख्तियारको संस्थागत स्वतन्त्रता सुनिश्चित गर्न राजनीतिक इच्छा शक्तिको परीक्षा हुने अबको अवस्था हो। संवैधानिक आयोगप्रति विश्वास जगाउन अब अख्तियारले निष्पक्षता मात्र होइन, राजनीतिक दबाव बिनाको निष्कर्ष प्रस्तुत गर्नुपर्ने चुनौती छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।
भ्रष्टाचारले मुलुक थिलथिलो बनिरहेको छ। पृथ्वीनारायण शाहले घुस लिन्या र दिन्या दुवै देशका शत्रु हुन् त भनिदिए, तर त्यो कुरा व्यवहार त उल्टो बाटोमा हिँडिदियो। भ्रष्टाचारले रूप रङ फेरेको छ। नेपालमा काम, आर्थिक डिल विदेशमा। ठूला प्रकरणमा देखिएको मूल समस्याको पहिचान भन्दा पनि केही प्रकरणले नेपालीको ध्यान त तान्छ, तर ती सबै प्रकरणहरू लोक रिझ्याइमा परिणत हुन्छन्। अन्ततः अदालतसम्म पुग्दा सेटलमेन्ट हुन्छ, तर ठूला प्रकरणले भने केही समय तरङ्ग नै पैदा गरिदिने गरेका छन्। एक रिपोर्ट।
मुलुक एक खाले सङ्कट, समय, तरास र अपेक्षाबाट गुज्रिन थालेको लामो समय भइसक्यो। इन्टरनेटको पहुँच विस्तार अघिसम्म हुने घटना र अहिलेका घटनाको स्वरूप फेरिसक्यो। भ्रष्टाचारका कर्महरू पनि रूप फेरिँदै अनुसन्धानमै सङ्कट उत्पन्न हुने गरी विकसित भएका छन्। नेपालमा कुनै परियोजनाको सेटिङ हुने तर घुस लेनदेन विदेशमा। वाइट बडीदेखि टेरामक्सम्मका यी प्रकरणहरूमा फेरिस्त छरपष्ट बने। उसो त एकतर्फ गरिबी र बेरोजगारी जस्ता समस्या समाधान गर्न नसक्दा युवा विदेश पलायन जटिल बनिरहेको छ। हरेक दिन जसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै 5000 हाराहारी नेपाली विदेश पलायन भइरहेका छन्। अर्कोतर्फ पछिल्लो समय नेपाली जनताहरू विभिन्न प्रकरणमा रमाइरहेका छन्। वास्तवमा शासक, प्रशासक र जनता रोजगारी र गरिबी व्यवस्थापनमा केन्द्रित हुनुपर्ने हो, तर भ्रष्टाचार प्रकरणको चर्चामा रुमलिनु परेको छ। यसरी नेपाली शासक र प्रशासकको गरिमामाथि ठेस पुर्याउने ठूला केही प्रकरण यस्ता छन्। नक्कली भुटानी शरणार्थी प्रकरण, 60 केजी सुनकाण्ड, ललिता निवास जग्गा हिनामिना प्रकरण, बाल मन्दिरको जग्गा प्रकरण, गिरिबन्धु टी स्टेट प्रकरण, पतञ्जली जग्गा प्रकरण, सेरा दरबार प्रकरण हुँदै क्यान्टोनमेन्ट घोटाला प्रकरणसम्म। चर्चित यी प्रकरणको न्यायिक प्रक्रिया रोचक देखिन्छन् भने केही न्यायिक परीक्षण नै हुन सकेका छैनन्। जनताको रगत र पसिनामाथि घात गर्ने शासक र प्रशासकमाथि हदैसम्मको कारबाही हुनुपर्ने हो, तर सत्ता र शक्तिको आडमा उन्मुक्ति दिने गरेको भन्दै सर्वसाधारणले चर्को आक्रोश पोखिरहेका छन्।
स्वार्थको लागि जे पनि गर्छन् नेताहरूले, आखिर कसरी केही पनि गर्दैनन्। एउटा के सोच्नुपर्छ, के बुझ्नुपर्छ भन्दाखेरि मैले के गल्ती गरिरहेको छु बोल्नुभन्दा अगाडि पहिला 10 मिनट अगाडि नै स्मरण गरेर बोल्नुपर्छ। उनीहरूले आफ्नो फ्युचरको लागि मात्रै, उनीहरूले आफ्नो परिवार, आफ्नो फ्यामिलीको लागि मात्रै सोचेको छ, यो नेपाली जनताको लागि केही पनि सोचेको छैन। नथिङ टु एलाउड, केही गर्न सकेको छैन। त्यो कारणले गर्दा पहिला भनेको नेता भनेको अलिक प्रि मोटिभेसन हुनुपर्छ, पूर्व तयारी भएर मात्रै नेता हुन पाउने।
त्यो कारणले गर्दा मात्रै नेताको म नेता हुँ भनेर मेन म नेता हुँ भनेर भुग्ने होइन, मेन जनताले चिन्न सक्नुपर्छ त्यस्तो मान्छेलाई। यो राम्रो गर्छ, यसले योबाट हाम्रो राम्रो अपेक्षा लिएका छौँ भनेर जनताले पाए अपेक्षा पाएको राम्रो नतिजा आउँछ।
विशेषतः अघिल्लो सरकारको पालामा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण र सुन प्रकरणका केही कदम चाले। त्यसमा ठूला नाम र कहलिएका व्यक्तिमाथि धरपकड भयो। अनुसन्धानपछि केही पूर्वपक्षका लागि थुनामा छन् भने केही माथि आरोपमा अदालतमा मुद्दा विचाराधीन अवस्थामा छन्। नक्कली भुटानी शरणार्थीमा माओवादी पृष्ठभूमिका एमाले नेता टोपबहादुर रायमाझी कारागारमा छन्। सोही प्रकरणमा प्रहरीको फन्दामा परेका पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता बालकृष्ण खाँड धरौटीमा रिहा भए। यस्तै पूर्व सभामुख तथा माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा सुन प्रकरणमा प्रहरी हिरासतमा पुगे तर धरौटीमा रिहा भए। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पूर्व प्रधानमन्त्री माधव नेपालमाथि पतञ्जली प्रकरणमा मुद्दा दायर गरिएको छ। यसमा धेरै काङ्ग्रेस एमालेसँग सम्बन्धित मन्त्रीहरूको नाममा मुद्दा चलाइएन। यस्तो स्थितिमा सरकारमाथि राजनैतिक प्रतिशोधको आरोप समेत लागिरहेको छ। यद्यपि सर्वसाधारणमा ठूला मान्छेमाथि पनि मुद्दा चल्छ है भन्ने किसिमले एक खाले सकारात्मक सन्देश भने गएको देखिन्छ। तर भ्रष्टाचार र सुशासनमा शून्य सहनशीलता भनेर दावी गरिरहेका प्रधानमन्त्री ओली नेतृत्वको सरकारले खोलेको नयाँ प्रकरण पतञ्जली टुङ्गोमा पुग्ला कि तर्साउने खेल हो? पूर्व डीआईजी हेमन्त मल्लको बुझाइ यस्तो छ।
तपाईँले हेर्नुभएको होला, यो राजनीतिक दबाव प्रभावमा जुन यो अड्केका मुद्दाहरू छन् नि, अब यो बाटो खोल्छ कि यस्ता मुद्दाले। यसलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ। एकतिर त्यो भयो, अर्कोतिर के हो भने देशको बेइज्जत भयो कि प्रधानमन्त्री समातिनु कुनै पनि देशको होइन, गृहमन्त्री समातिनु, गृह सचिव समातिनु। अहिले पनि भन्नुहोस् त, यो मान्छे तस्करीको हो नि त एयरपोर्टको, यसमा गृहमन्त्रीमाथि प्रश्न चिन्ह आउनु भनेको यो त देशको बेइज्जत पनि हो। किनकि मैले अब तपाईँले भने जस्तै मैले हिजो यो माधव कुमार नेपालजीको यो करप्सनको मुद्दा दर्ता भएको नेपाल न्युजमा जति छिटो आएको छ त्यो त्यही रेन्जमा तपाईँको इन्टरनेसनल न्युजले पनि कभर गरिरहेको छन् कि यो त देशको बेइज्जत हो नि त। त्यसले गर्दा यस्तो दोहोरो पक्ष छन्, एउटा एकतिर हामीले पोजिटिभली पनि लिनुपर्छ, अर्कोतिर देशको चाहिँ बेइज्जत भएको छ यो मुद्दाहरूले गर्दा।
उसो त प्रश्न तेर्सिएको छ कि प्रधानमन्त्री ओलीले गृहबन्धु टी स्टेट बाल मन्दिरको जग्गा प्रकरण र टिकापुर जग्गा प्रकरण खोल्न सक्लान्? यी प्रश्नहरू जटिल बनेका छन्। जबकि गृहबन्धु टी स्टेटमा प्रधानमन्त्री ओलीको प्रत्यक्ष संलग्नता रहेको भन्दै आरोप लाग्दै आएको छ। बाल मन्दिर प्रकरणमा काङ्ग्रेस नेता प्रकाशमान सिंहकी दिदी रिता सिंह सहित केही माथि मुद्दा दर्ता भए पनि उनलाई पक्राउ गरिएन। यस्तै टिकापुर जग्गा प्रकरणमा समेत देउबा पत्नी आर्जु राणामाथि आरोप लाग्ने गरेको कुरा लुकेको छैन। यस्तोमा यता पूर्व प्रशासक श्याम मैनाली अख्तियारको कदमको प्रशंसा गर्दै शीर्ष तीनै नेतामाथि छानबिन हुनुपर्ने बताउँछन्।
माधवजीलाई यो मुद्दा चलाएको सन्दर्भ स्वागतयोग्य हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद दिनुपर्छ। तर नेपालको भ्रष्टाचार नियन्त्रण गर्नको लागि अब यो रिटालिएसन अलिकति बदलाको स्वरूपको चाहिँ राजनीति हाबी हुँदै गएको छ नेपालमा। त्यो क्रमको एउटा सामान्य सङ्केत चाहिँ माधवजीमा पनि पाइन्छ। माधवजीलाई अहिले मुद्दा चलाउँदाखेरिको अवस्थामा यसको अर्थ यो होइन कि माधवजी निर्दोष होइनन्। माधवजीको अब भोलि कोर्टले दिएला, कोर्टको विचाराधीन कुरामा निर्णयको कुरा त हामी नबोलौँ, तर उहाँको योभन्दा जघन्य ठुलो अपराध त झन् ललिता निवास प्रकरणमा हुन्छ। उहाँसँग चाहिँ उहाँ प्रधानमन्त्री भएर म सेक्रेटरी भएर पनि काम गरेको हुँ मैले।
मुलुकमा भ्रष्टाचार कसरी बढिरहेको छ भन्ने कुरा माथिका यस्ता तथ्यले धेरै कुराको संकेत गरिरहेका छन्। मन्त्री परिषदबाट हुने नीतिगत निर्णयको आधारमा हुने ठूला भ्रष्टाचारमा समेत छानबिन हुने हो र निष्पक्ष न्याय निरूपण हुने हो भने यसले उलटफेर गर्ने विश्वास गर्ने गरिन्छ। तर राजनैतिक सौदाबाजीका लागि यस्ता प्रकरण उछाल्ने नेपाली राजनीतिक प्रवृत्तिका कारण पनि जनतामा विश्वास जागृत हुन सकेको देखिन्न। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। महोत्तरी धार्मिक र पुरातात्विक सम्पदाहरूले भरिपूर्ण छ, तर आधारभूत सुविधा र प्रचार प्रसारको अभावले गर्दा यी सम्पदाहरू ओझेलमा परेका छन्। सीमानाका र सदरमुकाम बजार क्षेत्रमा महोत्तरीमा धार्मिक तथा पर्यटकीय स्थलहरूबारे आवश्यक जानकारी सहितको साङ्केतिक बोर्डको अभावले गर्दा समेत महोत्तरी आउने पर्यटक धार्मिक तथा पर्यटकीय स्थलसम्म पुग्न सक्दैनन्। एक रिपोर्ट।
धार्मिक सम्पदाले भरिपूर्ण महोत्तरी प्रचारको अभावमा ओझेलमा परेको छ। महोत्तरीको बर्दिवास स्थित टुटेश्वरनाथ महादेव, मटिहानीको लक्ष्मीनारायण मठ, सदरमुकाम जलेश्वरको जलेश्वरनाथ महादेव मन्दिर, औरहीको सोनामाई मन्दिर, लोहारपट्टिको रौजा मजार, बलवाको पडौल स्थान लगायतका थुप्रै धार्मिक तथा पर्यटकीय सम्पदाले महोत्तरी भरिपूर्ण छ। तर आधारभूत सुविधाको अभाव, धार्मिक सम्पदाको संरक्षणको अभावमा आन्तरिक तथा बाहिरी पर्यटकमा ठोस प्रचार प्रसार नहुँदा जिल्लाको विकासमा महत्त्वपूर्ण योगदान दिन सक्ने यी सम्पदाहरू लामो समयदेखि ओझेलमा छन्। भारतको बिहार राज्यसँग जोडिएको महोत्तरीमा दिनहुँ सयौंको संख्यामा भारतीय पर्यटक आउने गरेका छन्। तर महोत्तरीमा धार्मिक तथा पर्यटकीय स्थलहरूबारे आवश्यक जानकारी सहितको सांकेतिक बोर्डको अभावले गर्दा महोत्तरी आउने पर्यटक धार्मिक तथा पर्यटकीय स्थलहरूमा पुग्दैनन्। सुविधा, सरसफाई, सूचना तथा मार्गदर्शन, मनोरञ्जन तथा सांस्कृतिक अनुभव, स्थानीय खानपान तथा शौचालय लगायतको आधारभूत सुविधाहरू समेतको उचित व्यवस्थापन नहुँदा पर्यटक टिकाउन समेत समस्या देखिएको छ।
केही त स्थानीय रूपमा हाम्रो स्थानीय सरकारले पहल गरेको देखिए तापनि हामी जुन चाहिने रूपमा जुन सहयोग छ त्यो चाहिँ पाएका रहेनछौँ र हाम्रो जुन प्रदेश सरकार र केन्द्र सरकारले त यसलाई वास्ता नगरेको भन्दा पनि भयो। त्यस हिसाबले यसो एज ए होल हेर्दा पहिला आफैले आफैलाई सम्हाल्न सक्नुपर्छ। त्यस हिसाबले हाम्रो जुन लगानी कस्तो छ त्यस हिसाब पर्यटकबाट हामीले पैसा लिन खोज्दा उसलाई सेवा पनि त दिनुपर्छ नि त। उसले अब सन्तुष्ट नै छैन भने एकचोटिभन्दा फर्केर आउँदैन। त्यस हिसाबले हाम्रो व्यवसायले पनि आफैलाई मनन गरी त्यस हिसाबले हामी गर्न सक्नु पर्यो र साथै हाम्रो स्थानीय सरकारले पनि यसलाई हाम्रो जुन प्रचार प्रसारको माध्यमले पनि यहाँ पनि हाम्रो धार्मिक।
धार्मिक पर्यटन क्षेत्रमा लगानीको अभाव र पर्यटकका लागि सुविधाको व्यवस्थापन नहुँदा पर्यटन व्यवसायबाट मनग्गै आम्दानी गर्न सक्ने महोत्तरीका व्यवसायीलाई आर्थिक मन्दी खेप्नु परेको छ। स्थानीय उद्योग निरन्तर मन्दीको मार खेपिरहँदा यता स्थानीय कला संस्कृतिको संरक्षण तथा उत्थानका लागि समेत ठोस पहल भइरहेको छैन।
पर्यटकलाई चाहिँ हामीले।
पर्यटकको आवागमन र स्थानीय बजारमा किनमेल अभावले गर्दा विदेशी मुद्रा आयातमा कमी र स्थानीय उत्पादनले बाहिरी बजारमा ठाउँ पाउन नसक्दा उद्योगी व्यवसायी चिन्तित छन्।
पर्यटकहरू भित्राउनलाई धेरै गाह्रो थियो। अहिले चाहिँ हामीले पर्यटककै लागि भनेर यो बजेट पनि पर्यटककै लागि, पर्यटककै नाउँमा एउटा सहरी विकासले बजेट हालेको र यसमा चाहिँ हामीले 2 नम्बर वार्ड कार्यालयमा वार्ड कार्यालयको कम्पाउन्ड वालभित्र धर्मशाला भनौँ न अतिथि गृह हामीले बनाएको छौँ। त्यस कारणले कुनै पनि पर्यटक महानुभावहरू हुनुहुन्छ, देश विदेश जहाँका भए पनि जिल्लावासीहरू भए पनि पर्यटकको लागि हामीले चाहिँ अतिथि गृह बनाएको छौँ। उहाँहरूलाई जतिखेर पनि welcome छ, स्वागत छ। त्यसको लागि कुनै किसिमको हिचकाहट नमानिकन सिधै अतिथि गृह खोज्दै 2 नम्बर वार्ड कार्यालय खोज्दै आयो भने उहाँहरूलाई बस्ने बासको लागि व्यवस्था भइहाल्छ।
स्थानीय सरकारले पर्यटन र पर्यटकका लागि विशेष उत्सवका बेलामा उल्लेखनीय व्यवस्थापन गर्दै आएको बताए पनि त्यसबाहेक वर्षभरि पर्यटकलाई आकर्षित गर्न सक्ने गरी ठोस व्यवस्थापन भने देखिएको छैन।
बहुवर्षीय योजना सहितको ठूलो लगानी भएको बजेट अभाव, पर्यटकीय क्षेत्रको समुन्नत विकासका लागि दूरगामी र दीर्घकालीन योजनाको कमी भए पनि पर्यटन प्रवर्धनका लागि प्रयासरत रहेको स्थानीय तहका जनप्रतिनिधि बताउँछन्।
त्यस पछाडि नेपालकै सबभन्दा पुरानो गुरुकुलको रूपमा चाहिँ त्यहाँ राजकीय संस्कृत माध्यमिक विद्यालय छन्, जहाँ त्यहाँ रहेको छ। यस किसिमले थुप्रै यस्ता धार्मिक धरोहरहरू छन् यो पालिकाको भित्रमा। तपाईँको अब तिनीहरूको संरक्षण सम्वर्धनको सँगसँगै तिनीहरूको विकासमा हामीले गर्नुपर्ने सबै कामहरू चाहिँ गरेर चाहिँ तिनको प्रचार प्रसारदेखि लिएर तिनको महत्त्वको कुराहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भने त्यो काम चाहिँ हामीले गम्भीर रूपमै चाहिँ अगाडि बढाएको रहेछु।
नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ पूर्व पश्चिम राजमार्ग मात्रै केन्द्रित हुँदा दक्षिणी क्षेत्रमा पर्यटकीय ठाउँहरू छायामा पर्दै गएका छन्। जबसम्म दक्षिणी क्षेत्रको पर्यटकीय क्षेत्रलाई एक आपसमा जोडिने गरी बृहत मार्गको रूपमा जोडिँदैनन् तबसम्म यस्ता समस्याहरू जिउका तिउँ रहने स्थानीय बताउँछन्। स्थानीयवासीले बर्दिवासको टुटेश्वर, लोहारपट्टिको रौजा, बलवाको पडौल, जलेश्वरको जलेश्वरनाथ, मटिहानीको लक्ष्मीनारायण मठ मन्दिर हुँदै जनकपुरसम्मको मार्ग जोडिनुका साथै भारतीय क्षेत्रसँग जोडिने हो भने यहाँ केही हदसम्म विकास हुन सक्ने बताउँछन्। यसको लागि सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै तहको समन्वय र सहकार्य जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि महोत्तरीबाट टिभी जर्नलिस्ट विष्णु गुप्ताको रिपोर्ट।
न्यूज 24 टेलिभिजनको स्थानीय सरकार विशेष कार्यक्रम सीधा कुरा मेयरसँगको अर्को श्रृङ्खला कञ्चनपुरको बेलौरी नगरपालिकामा सम्पन्न भएको छ। जनप्रतिनिधि र नागरिकबीच प्रत्यक्ष साक्षात्कार गराउँदै पालिकाको दिगो विकासमा सबैलाई जिम्मेवार बनाउने उद्देश्यसहितको यो कार्यक्रममा बेलौरीका जनप्रतिनिधि र स्थानीयको उत्साहजनक सहभागिता रह्यो। एक रिपोर्ट।
कञ्चनपुरको दक्षिणी भागमा अवस्थित बेलौरी नगरपालिका यस्तो नगरपालिका हो जसलाई आफ्नै सदरमुकामसम्म पुग्नलाई अर्को जिल्ला कैलाली पुग्नुपर्ने बाध्यता छ। कञ्चनपुर जिल्लाको सदरमुकाम बेलौरीबाट अहिले सुरक्षा र भौगोलिक कारण देखाउँदै महेन्द्रनगरमा सारिएको छ। कञ्चनपुरको दक्षिणी सीमावर्ती भारतसित जोडिएको बेलौरी प्राकृतिक, सांस्कृतिक, आर्थिक एवं प्रशासनिक महत्त्व बोकेको नगरपालिका हो। यस क्षेत्रमा विकासको सम्भावना प्रचुर छ, तर सीमा जोडिएको कारण र नेपाली भूभागमा हुने भारतीय अतिक्रमणका प्रयासलाई लिएर पटक पटक विवाद हुने गरेको छ। विवादका कारण भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागि स्थानीय गोविन्द गौतमको मृत्यु समेत भएको थियो। नेपाल सरकारको मौनता र भारतीय पक्षको हेपाह प्रवृत्तिको कारण यस क्षेत्रका सयौं बिघा जमिन भारतले अतिक्रमण गर्छ कि भन्ने नगरवासीको पीर छ। यदि नेपाल सरकारले समयमै गम्भीर नहुने हो भने नेपाली भूभाग अतिक्रमण अझै बन्ने हो कि भन्ने स्थानीयले चिन्ता गरे। कार्यक्रममा शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सुरक्षा र विकास निर्माणको विषयमा तार्किक एवं महत्त्वपूर्ण सवाल जवाफ भएको थियो।
अहिले विकास निर्माणको सवालमा केही बाटोघाटोमा धेरै जस्तो गाउँटोलमा मेन मेन बाटो त भए, तर गाउँको गल्लीहरूमा छिर्ने बाटोमा चाहिँ या चाहिँ तपाईँको अहिलेसम्म ग्राइबिल मात्र छ, ग्राइबिलभन्दा अरू बाटो छैन। जस्तै 2 नम्बरमा, 3 नम्बरमा, 1 नम्बरमा अरू अरू त छन्, तर त्यो ठाउँमा कस्तो छ त कतिपय वडा अध्यक्षहरू मेरो हिँड्ने बाटो र मेरो साङ्ग्रा पाइप पर्ने बाटो कुन, त्यसमा चाहिँ भएर त्यसलाई पिच बनाएको छन् र वडा सदस्य हो या चाहिँ गाउँ समाजका हो, त्यो ठाउँमा चाहिँ न तपाईँको पानी पिच छ, खालि एकचोटि ग्राभेल हालेर त्यतिकै छोडेर गएको हो। त्यसमा चाहिँ मेयर साहब चाहिँ अलि स्पष्ट पारिदिनु होला। धन्यवाद।
सीमा क्षेत्रसँग जोडिएको, भारतको सीमासँग जोडिएको यो यस बेलौरी नगरपालिका र अलि लामो समयदेखि नै सीमा क्षेत्रका समस्याबाट यस क्षेत्रका जनताहरू पीडित भइरहेको कुरा पनि हामीले सुन्यौँ र हामी रिपोर्टिङको क्रममा पनि हामीले धेरै वर्षदेखि यस क्षेत्रमा भए गरेका सीमा समस्या र यहाँ जुन खालका नयाँ सीमा स्तम्भहरू बनाउने, पुरानाहरूलाई भत्काउने गरेका समाचारहरू पनि हामी लेखिरहेका थियौँ। खास गरेर यो विकास निर्माणका कुराहरूलाई पनि भारतीय पक्षबाट चाहिँ विरोधका कामहरू अथवा अवरोधका कामहरू भइरहेका छन्, ती कुरालाई पनि हामीले नजिकबाट हेरिरहेका छौँ। खास गरेर मैले नगर प्रमुख आदरणीय नगर प्रमुखज्यूसँग मेरो एउटा जिज्ञासा कि यो यति गम्भीर समस्या हुँदाहुँदै पनि हुन त प्रदेशसँग पनि कुरा राखे भन्नुभयो, केन्द्र सङ्घीय सरकारसँग पनि कुरा राखे भन्नुभयो, तर यति गम्भीर कुरा यो राष्ट्रको सीमाको कुराहरू हुँदाहुँदै पनि सङ्घीय सरकारले अथवा नेपाल सरकारले यो विषयलाई चासो दिएको कि होइन, यसमा अलिकता प्रश्न गरिदिनु होला।
बेलौरी नगरपालिका र लालझाडी नगरपालिकाको सम्झौतामा दमकल खरिदको कुरा सुनिँदै आएको थियो। सो कुरा कहाँसम्म पुगेको छ स्पष्ट पारिदिनु होला। साथै सब गाडीको पनि बेलौरी नगरपालिकामा एकदमै खाँचो छ, यसलाई पनि ध्यान दिइदिनु होला। तपाईँहरूले गरेका विपद व्यवस्थापनको क्षेत्रमा राम्रा कामहरू देखिँदै आएका छन्, यसका लागि बेलौरी नगरवासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु।
बेलौरीदेखि नयाँ गाउँ जाने बाटो नाला नकैया, त्यहाँ इन्डियाको पानी सबै आउँछ। दसौँ बिघा जमिन डुबान पर्छ, न धान हुन्छ न गहुँ हुन्छ। त्यसमा तटबन्धन लगाइदियो भनेर हामी सबैसँग कुरा राख्छौँ, हेर्छन्, जिम्मा जान्छन्, हेर्छन्। अहिलेसम्म कसैले पनि के गर्न सकेको छैन। हजुरले अब यो सालको बजेटमा त्यसैमा लगाइदिनु हुन भन्ने अनुरोध गर्दछु।
बेलौरी नगरपालिकाका सडक, कृषि, शिक्षा, स्वास्थ्य क्षेत्रमा सोचेभन्दा राम्रो सुधार भएको नगर प्रमुख पोतीलाल चौधरीको भनाइ छ। कैलाली भन्सार माथत रहेको छोटी भन्सार बेलौरी नेपाल भारत दुवै देशको जनताको आवत जावत गर्ने मुख्य मार्गका साथै व्यावसायिक नाका पनि हो। यस छोटी भन्सार नाकाको स्तर उन्नतिका लागि अहिले प्रयास भइरहेको छ। नगर प्रमुख चौधरीले बेलौरीमा भन्सार स्तर वृद्धि नहुँदा चोरी, तस्करी एवं राजस्व छली भइरहेको बताए।
र मलाई लाग्छ बेलौरी नगरपालिकाको मूल केन्द्रबिन्दु नगरपालिका आउनको निमित्त त वर्षातको समयमा यहाँसम्म पुग्न स्थिति थिएन, साइकलले पुग्नसम्म स्थिति थिएन। कुना कप्चामा भएका जुन खालका गाउँहरू बस्तीहरू जुन थियो, वडा नम्बर 1, वडा नम्बर 5, वडा नम्बर 9 हेर्ने हो भने, वडा नम्बर 2 हेर्ने हो भने नगरपालिकासम्म पुग्नको निमित्त वर्षातमा साइकल कानमा बोकेर ग्राभिल भएको ठाउँ पुगिसकेपछि नगरपालिका पुग्ने स्थिति थियो। र ती समस्याहरूको समाधान चाहिँ अहिले भएको छ। फेरि पनि जुन रूपमा जसरी हामी जुन जनतासँग प्रतिबद्धता गरेको थियो त्यति बेला एक खालको के प्रतिबद्धता थियो भने बेलौरी नगरपालिकालाई एउटा 10वटै वडासँग जोड्ने रिङ रोडको कल्पना जुन गरियो त्यसको डिपिआर भयो, कामहरू सञ्चालन छ। बजेटको अभावले अहिले चाहिँ रोकिएको स्थिति छ। दुईवटा रिङ रोडको कल्पना बेलौरी नगरपालिका त्यति बेला गऱ्यौँ, एउटा भित्री रिङ रोड र एउटा बाहिरी रिङ रोड भनेर हामी सुरुवात गऱ्यौँ र त्यसको डिपिआर पनि छ। त्यसको स्तर उन्नति र कतिपय ठाउँमा केही कालोपत्रीहरू पनि अहिले भएको छ र बजेटको अभावले भएको छैन। त्यसको मुख्य उद्देश्य के थियो भने 10वटै वडालाई जोड्ने र भोलि नगर बसहरू सञ्चालन गर्न सक्ने, एक वडाबाट अर्को वडासम्म लिएर जान सक्ने र त्यसपछि भित्री रिङ रोडको कल्पना हामी एउटा त्यो भित्री रिङ रोडभित्र एउटा सहर स्थापना गर्ने, एउटा बजारको रूपमा स्थापना गरेर एउटा कमसेकम यहाँ त्यसरी लिएर जाने भन्ने सोचबाट बेलौरी नगरपालिका त्यसरी।
प्रमुख प्रशासकीय अधिकृत गणेश सिंह ऐरीले नगरपालिकामा रहेका नगर प्रमुख, उपप्रमुख लगायत सबै कर्मचारीहरू मिलेर काम गर्ने गरेको बताए। उनले आगामी बजेटको तयारीमा रहेको उल्लेख गर्दै अबको बजेट समस्या समाधान गर्ने गरी आउने बताए।
मैले यहाँ अब हाजिर भएर कार्यरत रहँदाखेरि मलाई चाहिँ एकदम सौहार्द वातावरण मिलेको छ, काम गर्ने वातावरण एकदम राम्रो छ र जनप्रतिनिधिबाट पनि मलाई कुनै अप्ठ्यारो छैन र कर्मचारी साथीहरू त हामी सबै मिलेर काम गरेका छौँ र जनप्रतिनिधि साथीहरूले पनि धेरै कुराहरू अब उहाँहरूलाई कुनै कुरा कानुनी कुराहरू केही अब अन्यल भएको अथवा केही जटिलता कुराहरू पनि फोनबाट भएर पनि जस्तो हाम्रो वडाका जनप्रतिनिधिहरू छन् उहाँहरूले पनि फोनको माध्यमबाट चाहिँ सरसल्लाह गरेर अप्ठ्यारो कुराहरूमा हामी चाहिँ कसरी गर्ने भन्ने कुराको एउटा समन्वय हुन्छ र त्यसपछि हामी सहज रूपमा काम भइरहेको छ। र अब यहाँ प्रमुखज्यू र उपप्रमुखज्यू यहीँ हुनुहुन्छ, हामी सँगै छौँ र हामी चाहिँ यो नगरपालिकाको काम कारबाहीलाई छिटो छरितो र सरल ढङ्गले कसरी सेवा प्रवाह दिन सकिन्छ हामी त्यही बारेमा चाहिँ अगाडि बढौँ र आगामी दिनहरूमा चाहिँ एउटा राम्रो किसिमले चाहिँ सेवा दिएको अनुभूति होस् भन्ने कुरामा हाम्रो पटक पटक छलफल भइरहन्छ।
उपमेयर जोगराम चौधरीले नगरवासीका प्रतिक्रिया, जिज्ञासा र सुझाव सकारात्मक र महत्त्वपूर्ण विषयमा रहेको र आगामी दिनमा यस क्षेत्रमा रहेको समस्याहरूको निराकरण गर्दै लैजाने प्रतिबद्धता जनाए।
योजनाहरू कार्यान्वयनको क्रममा हाम्रा प्राविधिकहरू प्रत्येक वार्डमा भएको कारणले गर्दाखेरि उहाँहरू प्रत्यक्ष आफ्नै निगरानीमा सबै योजनाहरू चाहिँ बनिरहेका छन् र हामी सबै ठाउँमा चाहिँ एकैचोटि जान नसक्ने भएको कारणले गर्दाखेरि समितिका साथीहरूलाई लिएर म चाहिँ टाइम टाइममा योजना के अरे कार्यान्वयन भइरहेको समयमा, योजना प्रच्छेद भएको समय, के अरे काम भइसकेको अवस्थामा पनि हामी चाहिँ योजनाहरू अनुगमन गरिरहेका छौँ। र अर्को कुरा सबै चिजमा चाहिँ अनुगमन गर्नुपर्ने भएको कारणले शिक्षा, स्वास्थ्य सबै चिजमा हामी अनुगमन गरिराखेका हुन्छौँ र त्यसको प्रतिवेदन हामी तयार पारेर हामी चाहिँ कार्यपालिकामा यस्तो यस्तो छ भनेर चाहिँ त्यो प्रतिवेदन पनि हामी चाहिँ सबै कार्यपालिकाका सदस्यहरूलाई हामी बुझाउने गर्छौँ।
कार्यक्रममा सहभागीहरूले महानगरभित्र भइरहेको विविध गतिविधिप्रति चासो राख्दै भारतीय पक्षबाट भइरहेको थिचोमिचो र अतिक्रमण रोक्न केन्द्र सरकारले नै पहल गर्नुपर्ने बताए। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गाना र निराजन परियारको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जगदुल्ला हाइड्रोपावर ठेक्कामा भएको अनियमितताबारे छानबिन गर्न लेखा समितिमा माग गरिएको छ। कुनै पनि आयोजना ठेक्का प्रक्रियामा जाँदा मापदण्डमा रहेर गर्नुपर्नेमा सुरुबाटै अनियमितता आरोप यस आयोजनामा लागेको छ। यो अनियमिततासँग ऊर्जा मन्त्री दीपक खड्काको नाम समेत जोडिएको छ। एक रिपोर्ट।
जगदुल्ला हाइड्रोपावर ठेक्कामा भएको अनियमितताबारे पनि आवाज उठ्न थालेका छन्। लेखा समितिमा सांसदहरूले छानबिनको माग गरेका हुन्। डोल्पाका लाक्पा शेर्पाले राष्ट्रिय महत्वको आयोजनामा अनियमितता भएको भनी दिएको उजुरीका आधारमा शुक्रबार लेखा समितिमा भएको छलफलमा माओवादी सांसद अमनलाल मोदीले कुनै पनि आयोजना ठेक्का प्रक्रियामा जाँदा मापदण्डमा रहेर गर्नुपर्नेमा सुरुबाटै अनियमितता भएको आरोप लगाए। खरिद नियमावली अनुसार जोडिएका विषयहरूमाथि खेलवाड गरिनुले गम्भीर प्रश्न उठेकाले यसबारे लेखा समितिले छानबिन गर्नुपर्ने उनको भनाइ छ। यस आयोजनामा मापदण्डमा चारवटा कम्पनी राखिएको थियो। चारवटामा दुईवटालाई पहिले फालिए, उनीहरूको मापदण्ड पुगेन भनियो। दुईवटा कम्पनी छानिएको मध्येमा सानो हाइड्रोपावरकै डकुमेन्ट जोइन्ट कम्पनी छ। अर्को कम्पनी लिएर अर्कोको नाम गरेको सर्टिफिकेट लिएर त्यही मोडलमा एकैपटक हालिएको आरोप मोदीको छ।
चारजना क्राइटेरियामा चाहिँ दुईजना पहिले नै फालिए, उनीहरूको क्राइटेरिया पुगेन। दुईटा कम्पनी छानेको मध्येमा सिनो हाइड्रो पावरकै डकुमेन्ट चाहिँ जोइन्ट कम्पनी जुन छ, यो चाहिँ जेसिबी गरेका चाहिँ केएनके अनि एनके भन्ने जुन छ, त्यो सिनो हाइड्रो पावरकै डकुमेन्ट लिएर ती डकुमेन्ट उनीहरू चाहिँ जाम्बियामा काम गरेको डकुमेन्टहरू पेस गरेका, त्यही डकुमेन्ट चाहिँ ब्ल्याक व्हाइटमा चाहिँ कपी पेस्ट गरेर चाहिँ राखेका रहेछ।
नेपाली कंग्रेसका सांसद राजन केसीले झुटो जालसाजी गरेर ठेक्का हत्याउन खोजेको बारे अनुसन्धान गर्नुपर्ने बताए। उनले यसबारे समितिले विस्तृतमा छलफल चलाउन समेत माग गरे। सम्बन्धित निकायसँग कागजात मगाएर अनुसन्धान गर्नुपर्ने र त्यतिन्जेल केही काम अघि नबढाउन निर्देशन दिनुपर्ने उनको भनाइ छ।
यसमा चाहिँ नक्कली फ्रड डकुमेन्ट अथवा अन्य कुराहरू के के हो, यसलाई चाहिँ सम्बन्धित उसमा चाहिँ लेखेर पठाएर यसको यकिन नगरिकन अगाडि नबढिदिने राम्रो होला जस्तो मलाई लाग्छ। अब यसमा धेरै अध्ययन नभएको हुनाले अब मोदीजीले त धेरै हाउसमा पनि उठाउनु भयो, मेरो धेरै अध्ययन यसमा छैन, तर मलाई लाग्छ यसको चाहिँ जति उजुरीमा चाहिँ उल्लेखित विषयहरू सबै त्यही विषयहरू राखेर सम्बन्धित कम्पनीलाई नै लेखेर यसको यकिन चाहिँ एक दिनभित्र गर्ने र त्यो नगरिन्जेलसम्म यथावत राख्ने भन्नु चाहिँ राम्रो होला कि जस्तो लाग्छ।
यसैगरी स्वतन्त्र सांसद अमरेश कुमार सिंहले ठेक्कामा प्रयोग गरिएका कागजातहरूबारे प्राविधिकहरूलाई राखेर छानबिन गरिनुपर्ने बताए। दुवैतिर ख्याल गरेर छानबिन हुनुपर्नेमा उनको जोड छ।
तपाईँले यसको टेक्निकल हुन्छ, हामी त कहिले पनि यो टेन्डर सिस्टम बुझ्दै बुझ्दैन। यसलाई टेक्निकल मान्छे राखेर एकचोटि सबै डकुमेन्ट राखेर एकचोटि हामी हेरिदिउँ, यदि उजुरी आएछ भने हामीलाई हेरिदिउँ। र आइन्दा मैले सचिवालयसँग के अनुरोध गर्छु माने सभापतिजीको मार्फत, अब उजुरी दिँदाखेरि त्यसको नाम पत्ता ठाउँ लेखिराख्नुपर्छ, किनकि त्यो राख्नुपर्छ नि, किनकि खालि मात्रै दुख दिएर अरूलाई अल्झाउने, विकास निर्माणलाई ओझेल पार्ने त्यो पनि ट्रेन्ड हाम्रो देशमा धेरै बढेको छ। हामी जाँदाखेरि जुनसुकै सेक्टरमा देखौँ।
केही समय अघि जगदुल्ला हाइड्रोपावरको ठेक्कामा झुटो कागजात बनाएको आरोपमा दुईवटा उजुरी परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जेसीई ANK जेभीमाथि छानबिन भएको थियो। लेखा समितिमा उजुरीकर्ताले डोल्पा जगदुल्लाको 106 मेगावाटको आयोजनामा चिनिया company Jiangxi construction engineering group corporation limited JCE र नेपाली कम्पनी ANKले फर्जी अनुभवको कागजात देखाई ठेक्का प्रक्रियामा सहभागी भएको उजुरीकर्ताले आरोप लगाएका छन्। यता यो प्रकरणको कनेक्सन ऊर्जा मन्त्री दीपक खड्कासँगै रहेको टिप्पणी सुरु भएका छन्। यो र अन्य हाइड्रोपावरसँग सम्बन्धित अनियमितता सतहमा आउने क्रम जारी छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
शिखर।
हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। इङ्ल्यान्ड भारत बीचको टेस्ट श्रृङ्खलालाई अब एन्डरसन तेन्दुलकर ट्रफी भनिने भएको छ। इङ्ल्यान्ड क्रिकेट बोर्ड ECB र भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCIले अबदेखि इङ्ल्यान्ड र भारतबीच खेलिने टेस्ट श्रृङ्खलालाई एन्डरसन तेन्दुलकर ट्रफी भन्ने निर्णय गरेका हुन्। यो निर्णयसँगै अब क्रिकेटका दिग्गज सचिन तेन्दुलकर र जेम्स एन्डरसनको नाम प्रतिष्ठित ट्रफीमा लेखिने भएको हो। तेन्दुलकर र एन्डरसन दुवैले जुन 11मा सुरु हुने ICC विश्व टेस्ट च्याम्पियनसिप फाइनलको समयमा बेलायतको लर्ड्स मैदानमा ट्रफी अनावरण गर्नेछन्।
अब वेदर अपडेट।
वेदर न्युजका साथमा एसियन पेन्ट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गृहमन्त्री रमेश लेखकमाथिको आरोपका कारण चल्नै सकेन संसद। भिजिट भिजा माओवादी कंग्रेस नजिकिने बहाना बन्दै छानबिन समिति बने संसद खुला हुने प्रचण्डको संकेत।
सरकारको प्रतिबद्धता भयो भने यो विषयलाई हामीले सकारात्मक ढङ्गले टुङ्ग्याउन सकिन्छ।
पतञ्जली जग्गा प्रकरणमा माधव नेपाल डामिएपछि राजनीतिक उतार चढाव तीव्र। माधवमाथिको मुद्दा प्रतिशोध भन्दै आक्रोश, अख्तियारको बचाउमै सत्तापक्षको हैरानी।
प्रधानमन्त्रीजीको अलिकति राजनीतिक प्रतिशोधको गन्ध त आएकै छ र अख्तियारले पनि कहीँ न कहीँ एउटा प्रश्न।
माधव नेपाल विरुद्धको भ्रष्टाचार मुद्दापछि पूर्व प्रधानमन्त्रीहरू मनोवैज्ञानिक त्रासमा, गिरिबन्धुदेखि सेरा प्रकरण अनुसन्धानको पर्खाइमा, प्रभावकारी अनुसन्धानमा विज्ञको जोड। महोत्तरीका पर्यटकीय सम्पदा आधारभूत सुविधा नहुँदा ओझेलमा, पर्यटन प्रवर्धनका लागि स्थानीय सरकारको तयारी सुस्त, पर्यटक व्यवस्थापनमा जोड दिन आवश्यक।
समयमै साङ्केतिक बोर्डहरू विभिन्न पत्र पत्रिका मार्फत यसलाई प्रचार प्रसार गर्नु पर्यो।
र जगदुल्ला जलविद्युत परियोजनामा अनियमितता प्रकरणपछि ऊर्जा मन्त्री खड्कामाथि राजनैतिक सङ्कट, जालछेल गरेर ठेक्का हत्याउन खोजेको आरोप, छानबिनमा सांसद एकमत।
त्यही डकुमेन्ट चाहिँ ब्ल्याक व्हाइटमा चाहिँ कपी पेस्ट गरेर चाहिँ राखेका रहेछ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24को हेल्पडेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।